राधे राधे। वंशे विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्द्रसुन्दरमुखात् अरविन्द्रनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। आज हामी महाशिवरात्रिको पूर्व सन्ध्यामा छौँ। महाशिवरात्रि भनेर हामी देवाधिदेव पशुपतिनाथको यो भूमिमा छौँ। त्यसै पनि हामी शिवलाई अत्यधिक प्रिय रूपमा मान्छौँ, भगवान शिवको स्तुति गर्छौँ, आराधना गर्छौँ। हामी सबैले श्रावण महिना होस् या शिवरात्रि होस्, सबैले अत्यधिक हर्षोल्लासका साथ मनाउने गर्छौँ। अधिराज्यभर रहेका, देशभरि रहेका जति पनि देवालयहरू छन्, शिवालयहरू छन्, ती सबै भगवान शिवलाई स्मरण गर्दै विभिन्न कार्यक्रमहरू सहित मनाउने गरिएका छौँ। तर महाशिवरात्रि पर्व आए सँगसँगै मनमा कता कता त्यस्तै खालका शङ्का अनि त्यस्तै खालका समाधानहरू उत्पन्न हुन्छन्। कतिपय कुराहरू जिज्ञासाका रूपमा प्रस्फुटन हुन्छन्। पहिलो नम्बर कुरो त महाशिवरात्रि के हो त्यो हामीले बुझ्न जरुरी छ। महाशिवरात्रि पर्व त्यो हो जसलाई हामी भगवान शिवको जन्मदिवसको रूपमा पनि हेर्न सक्छौँ। भगवान शिवको जन्मदिनको अवसर पारेर जन्म उत्सवको रूपमा पनि महाशिवरात्रिलाई मनाउने गरिएको छ। अर्को नम्बर कुरो, जतिखेर समुद्र मन्थन भयो, समुद्र मन्थन भइसकेपछि विभिन्न रत्नहरू निक्लिने क्रममा भगवान शिवले निक्लिएको हलाहल विषलाई, कालकोट विषलाई पान गरिसकेपछि, देवताहरूको आग्रहमा हलाहल विषलाई, कालकोट विषलाई पान गरिसकेपछि सम्पूर्ण चराचर जगतका प्राणीदेखि भगवत धाममा रहने भगवानका परिवार सहित देवताहरू खुसीले रातभर भगवान शिवको स्तुति गरेर बस्नुभयो। त्यही दिनलाई महाशिवरात्रिको रूपमा पनि मानिएको छ। र अर्को कुरो, भगवान शिव र पार्वतीको विवाहको दिनलाई पनि यो दिन विशेष रूपमा मानिने गरिएको छ। यी सब कल्प र कल्पान्तरका भेदका कथाहरू हुन्। विभिन्न स्वरूपमा भगवानका विभिन्न कल्पहरूमा भगवानका अवतारहरू भएका छन्। तिनै स्वरूप कल्प कल्पान्तरका पुराण उपनिषद आदिमा, उपपुराण आदिमा विभिन्न रूपमा वर्णन गरिएका कथाहरू छन्। त्यति मात्र नभएर भगवान विष्णु र शङ्करको बिचमा भएको एक प्रकारको द्वन्द्व, एक प्रकारको अन्तर्मनलाई माझिसकेपछि अनि जब उहाँहरूमा एक प्रकारको समझदारी आयो, त्यतिखेर जुन दिन उहाँहरूमा समझदारी आयो त्यसलाई पनि सम्पूर्ण चराचर जगतलाई कल्याण गर्नको लागि यो दिन तय भयो भनेर जुन एक प्रकारको दिनलाई मानियो त्यसलाई महाशिवरात्रिको रूपमा मानिएका छन्। यसरी महाशिवरात्रिसँग जोडिएका विभिन्न प्रसङ्गहरू छन्। मैले हजुरहरूलाई केही उदाहरणका स्वरूपमा प्रकट गरेँ। अब विभिन्न विद्वानहरूका विभिन्न मतहरू छन्। महाशिवरात्रिसँग जोडिएर विभिन्न भनाइहरू छन्, विभिन्न उद्धृतहरू छन्, विभिन्न कथाहरू छन्। मैले केही सामान्यतया हजुरहरूलाई जानकारी गराउन चाहेँ। महाशिवरात्रि भन्ने बित्तिकै के बुझ्नुपर्छ भने भगवान शिवलाई, आराध्य देव भगवान शिवलाई स्मरण गरेर हामीले आफूले जुन कर्महरू गरेका छौँ ती कर्महरू आजसम्म जानेर नजानेर गऱ्यौँ, अब आजभन्दा उपरान्त यी कर्महरू गर्दैनौँ भनेर भगवान आराध्य देव शङ्करको शरणमा परेर महाशिवरात्रि व्रत गरेर अनि भगवानको स्तुति गान आदि गरेर मनाउनु पर्ने महाशिवरात्रि आजको समयमा आएर केही रूपमा विकृतिको रूपमा पनि चलनमा आइएको छ, चलनमा चलाउन थालिएको छ। जस्तै भगवान शिवलाई गाँजा चढाउनुपर्छ, भाङ चढाउनुपर्छ अनि शिवरात्रिका दिन चाहिँ गाँजा र भाङ चाहिँ खाने विशेष दिन हो भनेर भन्ने गरिएको छ। र विशेषतः युवा युवतीदेखि लिएर गएर बाल वृद्ध सबैमा त्यो एक प्रकारको उद्धृत हामी समाजमा देख्न पाउँछौँ। तर वास्तविक भगवान शिवले गाँजा खानुभयो, शिवले भाङ खानुभयो, ती कुराहरू हाम्रा पुराणहरूले, हाम्रा शास्त्रहरूले, हाम्रा इतिहासहरूले उद्धृत गर्दैनन्। विद्वानहरूले त्यो कुराहरू उद्धृत गर्नुभएको छैन। शिवरात्रिको दिन गाँजा खानै पर्छ, भाङ खानै पर्छ भनेर त्यो कुराहरू कहीँ पनि उद्बोधन गरिएका छैनन्, भनिएका छैनन्। हो, भगवान शिवले भाङलाई ग्रहण गर्नुभयो। कतिखेर गर्नुभयो भने जतिखेर समुद्र मन्थनको समयमा निक्लिएको कालकोट विषलाई, हलाहल विषलाई पान गर्नुभयो, उहाँको गलामा त्यसलाई धारण गरेर राख्नुभयो, जसले गर्दा नीलकण्ठेश्वर भनेर नाम रहन गयो।
त्यतिखेर उहाँलाई अत्यधिक मात्रामा जलन भयो। त्यो विषलाई आफ्नो शरीरमा धारण गरेर राख्दै गर्दाखेरि अत्यधिक जलन भएको बेलामा माता पार्वतीले यो कुरा के गर्दा चाहिँ यसबाट चाहिँ छुटकारा पाउन सकिन्छ, शान्त हुन सकिन्छ भनेर अब नसायुक्त भाङमा नसा हुन्छ र त्यसलाई चाहिँ हरियो रसलाई भाङको त्यो हरियो उसलाई पिनेर भगवान् शङ्करलाई खुवाइदिइसकेपछि त्यो नसाले उहाँलाई लट्ठ बनाउँछ, उहाँ निदाउनुहुन्छ, जसको कारणले उहाँलाई पीडा भएको बोध हुँदैन, पीडा भएको अनुभूत हुँदैन भन्नका लागि त्यतिखेर खुवाइएको थियो। तर अब अहिले हामी विभिन्न बहानामा भगवान् शङ्करका भक्तका नाममा, भगवान् शङ्करको पूजाका नाममा, बहानाका नाममा गाँजा र भाङ खाने गरेका छौँ। भगवान् शङ्करले त खानुभयो, हामीले खान हुँदैन भन्ने गरेका छौँ। म त के भन्छु भने भगवान् शङ्करले ल गाँजा र भाङ खानुभयो, साथमा विष पनि त खानुभएको थियो। उहाँले खानुभएको गाँजा र भाङ हामी खाने अनि उहाँले खानुभएको विष चाहिँ हामी नखाने। उहाँले खानुभएको गाँजा र भाङ हामी होलीका नाममा, फागु पूर्णिमाका नाममा अनि शिवरात्रिका नाममा टन्न खान्छौँ, लट्ठ भएर हिँड्छौँ। ए बाबा, एक चम्मच भगवान् शङ्करले खाएको विष त खाएर हेरौँ, हाम्रो प्राण रहन्छ कि रहँदैन। त्यसकारणले कुनै पनि नराम्रा कुराहरूलाई टिप्ने बानीलाई हामीले छोड्नुपर्छ र शिवरात्रिले गाँजा भाङ खानुपर्छ भन्ने सन्देश दिएको छैन। शिवरात्रिले त प्रेमको सङ्केत गरेको छ, सद्भावको सङ्केत गरेको छ, एकताको सङ्केत गरेको छ, समाज कल्याण र हितको, जगतको हितको सन्देश दिएको छ। यी कुराहरू हामीले बुझ्न जरुरी छ। यसर्थ प्रत्येक वर्ष हामीले मनाउने गरेका शिवरात्रि पर्वलाई विकृति विसङ्गति रहित बनाउँदै नशा मुक्त बनाउनुपर्छ र हामी धर्म संस्कार र संस्कृतिले युक्त भएर भगवान श्री आराध्यदेव शङ्करको स्तुतिगान गरेर महाशिवरात्रि पर्वलाई मनाउनुपर्छ। साथै अन्तमा म हजुरहरूलाई आमन्त्रण गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यही फाल्गुन 25 गते नयाँ वृन्दावन गौशालाको प्राङ्गणमा हामीहरू फुलको होलीको कार्यक्रम आयोजना गरिरहेका छौँ। हजुरहरू सम्पूर्णलाई हामी आमन्त्रण गर्न चाहन्छौँ। यस महान कार्यमा यहाँहरूको सहभागिता होस्, यहाँहरूको उपस्थिति होस् र हर्षोल्लासका साथ यहाँहरूको उपस्थिति रहनेछ भन्ने आशा राखेको छु। हामी फुलको होलीको कार्यक्रम गर्दैछौँ, जुन हामी होली भन्ने बित्तिकै तराईको होली एक दिन अनि पहाडको होली एक दिन भनेर यही फाल्गुन 26 र 27 गते दुई दिन सरकारले निर्धारण गरेका दिनहरू छन्। तसर्थ हामी त्योभन्दा 2 दिन अगाडि नै विकृति र विसङ्गति रहित फुलको होली कस्तो हुन्छ भनेर यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। नयाँ वृन्दावन गौशालाले वृन्दावन भन्ने बित्तिकै एकादशीदेखि लिएर प्रारम्भ भएर पूर्णिमासम्म 15 दिन होली चल्छ। यस अर्थमा पनि हामीले होलीलाई यही फाल्गुन 25 गते होलीको कार्यक्रम, विशेष होली महोत्सव आयोजना गरेका छौँ। विविध धार्मिक सांस्कृतिक कार्यक्रमहरूसहित यहाँहरू सबैजनाको उपस्थिति हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धार्मिक पर्यटन क्षेत्रको भ्रमण गरौँ, पर्यटन वर्ष 2020लाई सफल पारौँ भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। राधे राधे।